यति बेला चर्चित टिकटकर आयुष र एलिजे दुवैको टिकटक ब्यान भएको छ, यसमा पनि केपी ओलीज्यूको हात छ कि?
होइन, अब गलत काम गर्नेहरू, सामाजिक सञ्जाललाई चाहिँ होइन मिसयुज गर्नेहरू, जुन मैले हेरिराखेको छु आयुष र एलिजे भन्नेको होइन, उनीहरूका गतिविधिहरू अलिक उडन्दै देखियो होइन, त्यसलाई चाहिँ सरकारले नियन्त्रण गर्छ, यो गर्न आवश्यक छ। म त के भन्छु भने अन्यको पनि टिकटक जो अहिले समाजमा चाहिँ विकृति फैलाउने, विसङ्गति फैलाउने, एउटा परिवारमा बसेर हेर्न नसक्ने टिकटकहरू पनि बनाइरहेको देखिन्छ। हेर्दा हेर्दै त्यस्ता आइरहेछन्, यस्तालाई राज्यले नियन्त्रण गर्नुपर्छ, बन्द गर्नुपर्छ।
आयुषले त्यस्तो के गर्यो भन्नुहोस् त, आयुष र एलिजेले के गर्यो त्यस्तो? 3 करोडको घर बनाइसके, जनताले गिफ्ट दिएको छन् आफ्नै खुसीले।
होइन, घर बनाउन त घर त बाँदरको पनि हुन्छ कि होइन, नपाउनेले केरा पायो बोक्रासँग खायो भन्ने एउटा उखान जस्तो उनीहरूले जुन तरिकाबाट टिकटकबाट जुन क्षेत्रबाट उनीहरूले एउटा हाइलाइट भएकै हुन्, नाम कमाए दाम कमाए, तर अनि त्यही पैसाले पोलेर आमाको अपमान गरे होइन।
आयुषले आमाको अपमान गरे भन्ने।
अब उनले त सारा नेपालीकै अपमान गरे एलिजे भन्नेले। त्यस कारणले यस्ता उडन्दहरू, यी भुइँफुट्टाहरू भन्छु मलाई होइन, भुइँफुट्टाहरूको कुरो गर्ने अर्थ थिएन, तपाईँले सोधिहाल्नुभयो। तर आयुष र एलिजे मात्र होइन, अहिले सामाजिक सञ्जालको नाममा विभिन्न विकृतिहरू छन्। मनपरी लेख्ने, मनपरी गाली गर्ने, मनपरी भिडियो बनाउने जमातहरू बढिरहेको छ। सामाजिक सञ्जालमा मनपरी गाली गर्नेहरूको जमात बढिरहेको छ। यस्तालाई, अराजक झुन्डहरूलाई सामाजिक सञ्जालको नाममा विकृति विसङ्गति होइन जुन किसिमले फैलाइरहेका छन् होइन, अपशब्दहरू लेखिरहेका छन्
त्यसो भए अब यति बेला एलिजेले हिजडा भन्ने शब्द प्रयोग गरेका छन्, यो कति उपयुक्त होला अहिले यहाँ बोल्न मैले बोलिहालेँ होइन, यो यस्तो शब्द प्रयोगै गर्नुहुन्थेन। हिजडाहरूले चाहिँ कमेन्ट गरे भन्ने शब्द प्रयोग गरेका छन्, यो त आपत्तिजनक छ नि, तेस्रो लिङ्गीको अपमान हो नि त होइन र?
होइन। अब यो जसको बुद्धि छ जति छ त्यति नै भन्ने हो, लेख्ने हो होइन। अब उनले यो
गृह मन्त्रालयमा त अब ध्यान आकर्षण गराएको छ, गृह मन्त्रालयको एलिजेमाथि कारवाही गर्नु पर्यो भन्ने माग उठेको छ।
कारबाही हुन्छ, कानुनअनुसार कारबाही हुन्छ, कानुनअनुसार कारबाही गर्छ सरकारले, गर्नै पर्छ नि। मन जहाँसुकै भयो भने विश्वको कुनाबाट पनि ल्याउँछ सरकारले चाह्यो भने होइन।
एलिजे त दुबई उडिसकिने यति बेला।
गलत गर्नु भएन क्या, गलत बोल्नु भएन। हिजो त्यही दर्शकको मायाले उनीहरूले धन सम्पत्ति जोडे, आयुषको जोडीले होइन, हो कि होइन, गिफ्टहरू भन्ने त्यो टिकटकबाट पैसा कमाए। अनि अहिले पैसा कमाएपछि उन्माद जुन भयो नि, त्यो पैसाले पोलो नि,
एलिजे र आयुषमा घमण्ड बढ्दै गयो अरे। जस्तो आयुष र एलिजेको टिकटक बिना यहाँ नेपालमा टिकटकै चल्दैन अरे, हामी दुइटा मात्र हौँ टिकटक चलाउने यहाँ भनेर घमण्ड गरिरहेको छ।
त्यही त हरेक तपाईँ इतिहास हेर्नुहोस्, हरेक शासन व्यवस्था हेर्नुहोस्, घमण्डले समाप्त भएका छन्। हिजोका राजा महाराजाहरू पनि घमण्डले समाप्त भएका छन्। तपाईँ महाभारत हेर्नुहोस्, रामायण हेर्नुहोस् होइन, त्यहाँ पनि कंसलाई के भएर विनाश भएको छ भन्दा घमण्डले। दुर्योधन केले विनाश भएको छ? घमण्डले। जति संसारमा हामीले इतिहासै हेर्नुभयो भने
भन्न खोजेको के तपाईँलाई अब एलिजे र आयुषको भविष्य पनि सकिया भन्नु हो, अब सकिएको
होइन, यो क्षेत्रमा त सकिगयो नि त, बन्द भइसकेपछि
टिकटक आइडी त एउटा बन्द भयो, अर्को खोलिहाल्छ नि, कति समय लाग्छ र होइन?
होइन। खोलेर पनि त हिजोको जस्तो उनीहरूको इज्जत हुँदैन होइन। एकचोटि बन्द भइसकेको र जुन किसिमको जसले उनीहरूलाई गिफ्ट दिन्थे उनीहरूले नै घृणा गर्न थालिसकेपछि, नराम्रो कमेन्ट लेख्न थालिसकेपछि उनीहरूको यो क्षेत्रमा भविष्य छैन। उनीहरूले भविष्य सुरक्षित गर्ने हो भने माफ माग्नुपर्छ। सबै टिकटक चलाउने होइन, पहिले त आमालाई माफ माग्नुपर्छ। आमा भनेको संसारमा पाइँदैन, आमा भनेको पृथ्वी हो होइन, आमा भनेको त जन्माउने हो, जन्म दिने हो, संसार देखाउने हो। आमासँग कसैको तुलना हुँदैन संसारमा। खरबै कमाए पनि अरबै कमाए पनि आमा बुवा मान्छेले किन्न सक्दैन पैसाले। त्यस कारणले पहिलोचोटि उनीहरूको सबभन्दा राम्रो आमालाई सम्मान गर्नु पर्यो होइन, त्यो कुरो देखाउनु पर्यो, आमालाई इज्जत गर्नु पर्यो। जसले आमा बुवाको इज्जत गर्न सक्दैन उनीहरूको भविष्य अन्धकार हुन्छ। पैसा कमाए पनि, दाम कमाए पनि, नेपालको प्रधानमन्त्री भए पनि, राष्ट्रको सबभन्दा ठुलो पोस्टमा पुगे पनि, जति नै कमाए पनि जसले आमा बुवालाई सम्मान गर्न सक्दैन, माया गर्न सक्दैन होइन, आमाको आत्माले, आमा बुवा भनेको त जननी हो, जन्माउने हो, यो संसार देखाउने हो। सबैले, मैले एलिजे र आयुषलाई मात्र भनेको होइन, हामी सबैले जसले यो हेरिराख्नु भएछ, जसले आमा बुवाको सम्मान गर्न सक्दैन, माया गर्न सक्दैन होइन, आमा बुवालाई हेला गर्छ, उसको भविष्य उज्जवल हुँदैन क्या। जति नै पैसा कमाए पनि, जस्तो सुकै ठुलो पोस्टमा पुगे पनि आमा बुवालाई अपहेलना गर्ने, दुर्व्यवहार गर्ने, गालीगलौज गर्ने होइन, यातना दिने मानिसहरूको भविष्य हुँदैन, अन्धकार हुन्छ, जोसुकै मानिस होस्
सरकारले कारवाही गर्छ।
होइन। आयुष एलिजे मात्र होइन, यो मुलुक विरोधी, समाज विरोधी, समाजमा चाहिँ होइन हिंसा फैलाउने, आतङ्क फैलाउने, चाहे त्यो सामाजिक सञ्जालको नाममा होस्, फेसबुकको नाममा होस्, युट्युबको नाममा होस्, मिडियाको नाममा, जसले अराजक फैलाइरहेको छ यो सरकार।
अनि आयुष र एलिजेले त राम्रो काम पनि गरेका छन् नि होइन, समाज सेवा गरिरहेको छन्। हेर्नुहोस् त, नेपालीको कल्चरलाई चिनाउने काम गरेका छन्, संस्कृतिलाई चिनाउने काम गरेका छन्।
होइन, एउटा कुरो नि, तपाईँले राम्रो काम गर्नुभयो भन्दैमा 100वटा राम्रो काम गर्नुभयो अनि मान्छे मार्नु भने तपाईँलाई के जेल नहाल्नु? तपाईँ हजारवटा राम्रो काम ए
अनि एलिजेबाट सानो तिम्रो भुलचुक भयो, मैले सरी भनेर माफी पनि मागिसकेको अवस्था छ नि त होइन र?
होइन, अब कहाँ मागेको त थाहा भएन होइन, मुलुकको कानुन विधि अनुसार कारवाही हुन्छ। मैले त अघि भने नि, सबभन्दा उहाँहरूले जुन आयुष र एलिजे भन्नेले टिकटकको भाइरलै हो हेरिराखेको छ, आमालाई आमाबाट चाहिँ पहिले आमालाई चाहिँ माफ माग्नु पऱ्यो क्या, आमालाई चाहिँ सम्मान गर्नु पऱ्यो क्या।
फेरि आमा आएर नै सामाजिक सञ्जालमा भनिरहेछन् मेरो छोराको खासै गल्ती छैन भनेर,
होइन, त्यो त भन्ने अब त्यो मिलाएर छोराको बचाउमा आमा बुवा अन्तिमसम्म लाग्छन्। जति नै तपाईँ छोराछोरीले बाबुआमालाई जति नै नराम्रो गरे पनि, जति नै यातना दिए पनि त्यस्ता यातना दिने छोराछोरीहरू पनि छन् समाजमा। विभिन्न खालका जन्मिन्छन्, कोही राम्रा जन्मिन्छन्, कोही कुलङ्गार जन्मिन्छन्, कोही धन्धुकारी जन्मिन्छन्, आमाले न्याय दिन्छन् होइन।
तर आमा भनेको आमा हो। भनेको 3 करोडको घर हाले आयुषले, तर एउटा विधवा आमा अटेनन्।
होइन, भन्न खोजेको मैले भने त आमालाई जसले सम्मान गर्दैन, जसले माया गर्दैन, जसले आमाको आत्मालाई रुवाउँछ होइन, आमा होस् बुवा होस्, जन्म दिने मान्छे, पृथ्वी देखाउने मान्छे, त्यो ठाउँमा पुर्याउने मान्छे, जन्मिनै नपाएको भए आयुष आज आयुष हुन्थ्यो। मैले भन्न खोजेको जसले आमाको आत्मालाई रुवाउँछ त्यसलाई भगवान्ले पनि दण्डित गर्छन्। जोसुकै होस्, जत्रो सुकै पोस्टको होस्, जति कमा।
अब यसमा एलिजेको भूमिका पनि हुन्थ्यो होला। एलिजेले पनि अब यो आमा छोराले मिलाउनु सक्नु पर्थ्यो होइन,
मुख्य कुरो मैले चाहिँ दोषी एलिजेको भन्दा त्यो आयुषको देखेँ। आन्तरिक कुराहरू बाहिर ल्याउने होइन नि, आमाका आन्तरिक कुराहरू थियो भने भित्रै मिलाउने हो, बाहिर ल्याउनु हुँदैन क्या। कसैले आफ्नो आन्तरिक कुराहरू, मेरो पनि गल्ती हुनसक्छ, श्रीमानको पनि हुनसक्छ, श्रीमतीको पनि हुनसक्छ, दाजुभाइको पनि हुनसक्छ, आमाको पनि हुन्छ, अथवा सासूको हुनसक्छ, बुहारीको हुनसक्छ, समाजमा हरेक मान्छेको गल्ती हुनसक्छ।
घरायसी कुराहरू घरमै राख्नुपर्छ। किन मानिसहरू यति बेला एलिजेमाथि खनिरहेछन्,
त्यो कुरो बाहिर ल्याउनु हुँदैन क्या, त्यसलाई भित्रभित्रै मिलाउनुपर्छ, सकारात्मक तरिकाले मिलाउनुपर्छ।
मानिसहरू यति बेला एलिजेमाथि खनिरहेछन्। एलिजेको कारण चाहिँ यो घर भाँड्ने काम भइरहेको छ, यो समाजमा चाहिँ विकृति फैलाउने काम गरिरहेको छ भने एलिजेमाथि आरोप लाग्छ।
एलिजा चाहिँ को हो, एलिजे चाहिँ को हो होइन, एलिजे को हो र उसलाई चाहिँ कमेन्ट नआउने?
तेस्रो लिङ्गीलाई अब हिजडा शब्द प्रयोग गर्ने
भोलि मलाई आउँछ कमेन्ट, तपाईँलाई आउँछ, गलत गर्नु न। मैले यहाँ इन्टरभ्यू राम्रो दिइरहेको छु, सत्य तथ्य बोलिरहेको छु, त मलाई सामाजिक सञ्जालमा यति कमेन्ट छ, यति गालीको वर्षा छ, जस्तो तस्तो मान्छेले थेग्न सक्दैन त्यति वर्षा छ मलाई। चाहे त्यो सामाजिक सञ्जाल होस्, मिडियामा होस्, टिकटकमा होस्, अनलाइन पेजहरूमा होस्, युट्युबहरूमा होस्, त्यसलाई मैले सहन्छु। किन म सहन्छु भन्दा कमसेकम त्यो गाली गर्ने मान्छेले कमसेकम मलाई चिन्नु पऱ्यो, मेरो इन्टरभ्यू हेर्नु पऱ्यो, टाइप गर्नु पऱ्यो, कति लगानी छ। र गल्ती सबैले गाली गर्छन्। मैले जति गाली खाइरहेको छु सामाजिक सञ्जालमा विपक्षीहरूबाट होइन, जो यो व्यवस्थाको विरुद्धमा लागेकाहरू छन्, यो
भन्न खोजेको के हो तपाईँलाई? अब आयुष र एलिजेमाथि पनि धेरै कमेन्ट्सहरू आइरहेको छन्, यसले उनीहरूलाई थप शक्तिशाली बनाउँछ भन्न खोज्नुभएको।
कमेन्ट पनि दुई किसिमको हुन्छ होइन। मेरो कमेन्ट भनेको राजनीतिक कमेन्ट हो। म यो मुलुकलाई चाहिँ अगाडि बढाउनु, पार्टी सिस्टमलाई अगाडि बढाउनु, यो मुलुकको भाग्य भविष्य निर्माण गर्ने दिशामा म राजनीतिमा आएको छु। र त्यो मन नपराउनेहरूले कमेन्ट गरेका हुन्। यो मुलुकको होइन, यो संविधान नमान्ने, कानुन नमान्ने, यो व्यवस्था नमान्ने अराजकहरूले, तर उनको शीर्षक फरक हो क्या।
एलिजेले पनि त राम्रै भनिरहेको छन् नि, हाम्रोमा आएर तपाईँ कमेन्टहरू नगर्नुहोस्, बरु घरमा के के छ काम गर्नुहोस्, अङ्कल आन्टीहरू बजैहरू जो पनि हुनुहुन्छ तपाईँहरू कमेन्ट गर्ने होइन, काम गर्नुहोस्, देश विकास गर्ने काम गर्नुहोस् भन्दैछन् एलिजे।
होइन, अब त्यो एलिजे भन्ने मान्छेलाई म चिन्दिनँ पनि, हेर्नु, त्यो एलिजे भन्ने मान्छेलाई म चिन्दिनँ, आयुषलाई पनि कहिलेकाहीँ त्यो टिकटकमा देखेको, त्यत्रो मेरो चिनजान छैन। तर जुन किसिमको सामाजिक सञ्जालमा उनीहरूले एउटा आमालाई रुवाएको अवस्था छ, मैले अघि भने नि, आमा भनेको चाहिँ पृथ्वी हो, आमा भनेको जननी हो। आमाको आत्मा रुवाउनु भनेको त्यसलाई कसैले भनौँ न छुट दिँदैन। जोसुकैले तपाईँले तपाईँको आमाको आत्मा रुवाउनु हो भने तपाईँलाई छुट छैन है, भगवान्ले पनि कारवाही गर्छ नि तपाईँलाई, काहीँ न काहीँबाट कारवाही हुन्छ। यो मुलुकको प्रधानमन्त्री
आज आयुषहरूको टिकटक बन्द छ, यो आमालाई हेपेकै कारण हो त टिकटक बन्द भएको?
हो, उनीहरूको अझै धेरै उनीहरूको अब भुइँचालो जान्छ उनीहरूको जीवनमा।
सबै मान्छे लागेर रिपोर्ट गरेको होला कि त्यो एकाउन्ट रिपोर्टहरू गरेर।
आमालाई रुवाउनु भनेको ग्रह दशाले छोपो, उनीहरूलाई अहङ्कारले छोपो। अहङ्कार गर्ने मान्छेहरूको पतन भएको छ संसारमा, चाहे तपाईँको त्रेतायुग होस् होइन, द्वापर युग होस्, अहिलेको कलियुग होस्, सत्ययुग, हरेक युगमा जसले होइन गलत कर्म गरेको छ, अहङ्कार गरेको छ होइन, त्यसलाई चाहिँ कारवाही भएको अवस्था छ, समाप्त भएको अवस्था छ। यिनीहरूको दिनगन्ती उल्टो दिशामा गयो क्या। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने आयुषको मात्र कुरो होइन, आमा बुवालाई सम्मान नगर्नेहरूको मान्छे, आमाको आत्मा रुवाउनेहरूको मानिसहरू छन् भने यो समाजमा छन्, तिनीहरूको भविष्य कहिले राम्रो हुँदैन, कहिले उज्जवल हुँदैन होइन। मैले भने भगवान्ले पनि उनीहरूलाई छोड्दैनन्।
त्यस कारणले आमा बुवाभन्दा सबभन्दा ठुलो भगवान भनेको आमा बुवा हो। आमा बुवाको सम्मान गरौँ। यो सामाजिक सञ्जाल लगायत यो मिडिया युट्युब अनलाइन हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आमा बुवा भनेको भगवान हो, कहीँ खोज्नु। तपाईँले आमा र बुवालाई खुसी पार्नुहोस्, सन्तुष्टि दिनुहोस्, उनीहरूलाई आत्मसन्तुष्टि दिनुहोस्, होइन, उनीहरूको इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्, खुसीका साथ राख्नुहोस्। कुनै धर्म गर्नु पर्दैन, कुनै मन्दिरमा जानु पर्दैन, कसैलाई पैसा चढाउनु पर्दैन, कुनै दान दक्षिणा गर्नु पर्दैन। आमा बुवालाई खुसी राख्नुहोस्, इज्जत साथ राख्नुहोस्, पाल्नुहोस्। आमा बुवा नै धर्म भगवान हो। आमा बुवालाई खुसी नबनाएर, यातना दिएर, होइन, इज्जत नगरेर, सम्मान नगरेर, दुःख दिएर तपाईँले सारा विश्वभरिका मन्दिरहरू घुमे पनि कुनै अर्थ छैन, करोडौँ अरबौँ दान गरे पनि अर्थ छैन। तर आमा बुवालाई राम्रो गर्नुहोस् जिउँदोमा,